नेपाली लोक कथा युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी निकै रमाइलो एउटा नेपाली लोक कथा लिएर यहाँ समक्ष प्रस्तुत भएका छौँ। आशा छ तपाईलाई यो लोक कथा पनि मन पर्नेछ। यदि तपाईलाई हाम्रा कथाहरू मन पर्छन् भने हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्न पनि नभुल्नुहोला। आज मैले यहाँ प्रस्तुत गर्ने कथाको शीर्षक छ जाडो खाने बाख्रो। नेपाली समाजमा धेरै प्रचलित यो लोक कथा अब म यहाँ समक्ष प्रस्तुत गर्दछु। एकादेशको कुनै एउटा गाउँमा गट्टे नाम गरेको एउटा ठग बस्थ्यो। उसका बाबुआमा बाल्य अवस्थामा नै मरेकाले उसले बाल्य जीवनमा पनि विभिन्न प्रकारका मान्छेहरूको घरमा काम गरेर, मागेर, चोरेर, ठगेर बाल्य अवस्था बिताउँदै गयो। त्यही कारणले गर्दा उसको दिमागमा जो मान्छे भेटिन्छ उसैलाई ठग्नुपर्छ भन्ने बाहेक अरू केही पनि आउँदैन थियो। कोही नयाँ मान्छे देख्यो अथवा आफ्नै गाउँलेहरूलाई भेट्यो भने पनि कसरी ठग्ने होला भनेर एउटा एउटा जुक्ति निकालिहाल्थ्यो। एक दिनको कुरा हो, ऊ घुम्दै हिँडेको बेलामा बाटोको छेउमा एउटा बुढो किसानले बुढा गोरुहरू जोत्न लागेको देख्यो। किसान पनि बुढो थियो र गोरुहरू पनि बुढो भएकाले ती गोरुहरू त्यति छिटो हिँड्न सक्दैनथे। यही मौका पारेर अब यो किसानलाई ठग्नुपर्छ भन्ने सोचेर उसले किसानको नजिकै गएर आग्रह गर्यो, बुढाबा, म तपाईँको गोरुलाई एकदमै चाँडो हिँड्ने गराइदिन्छु, नत्र यति धेरै बारी छ, यो बारी कहिले जोतेर सक्नुहुन्छ? यति बिस्तारै जोतेर तपाईँले यो बारी त एक महिनासम्म पनि जोतेर सक्नुहुन्न, धेरै दिन पो लाग्छ है यो बारी जोत्न त। किसानले पनि नवागन्तुक उक्त व्यक्तिको कुरामा विश्वास गर्यो र हुन्छ भनेर आग्रह स्वीकार गर्यो। त्यसपछि लट्टेले बारीको कुनामा गएर अलिकति सेतो माटो ल्यायो र अलिकति रातो माटो लिएर आयो। दुवै गोरुलाई आधा आधी जति रातो माटो र आधा आधी जति सेतो माटो दलेर दुईवटै गोरुलाई माले गोरु बनाइदियो। त्यसपछि उसले हाहा हो हो गरेर निकै फुर्तीका साथमा गोरु कुदाइदियो र बुढालाई घन्टौँ लाग्ने बारी एकैछिनमा जोतेर सकिदियो। अनि किसानसँग गएर भन्यो, देख्नुभयो मैले तपाईँको बारी कति छिटो जोत्ने बनाइदिएँ, तपाईँका गोरुलाई कति छिटो हिँड्ने बनाइदिएँ, साह्रै तिर्खा लाग्यो, पानी ल्याउनु भएको छ बुढाबा? उसले यसरी पानीको आग्रह गरेपछि बुढो किसानले भन्यो, यहाँ त ल्याएको छैन, ऊ त्यो माथिको घर मेरै घर हो, त्यो घरमा गएर मागेर खानु। किसानले उसलाई घर देखाइदियो र आफू चाहिँ बाँकी रहेको बारी जोत्नतर्फ लाग्यो। गट्टेले पनि चलाखी गरेर किसानको घरमा पुगेपछि भन्यो, बुढी आमै हेर्नुहोस् त, बाले मसँग दुईवटै नयाँ गोरु किन्नुभयो, मलाई घरमा पसेर पैसा लिएर जा भन्नुभएको छ, 60 रुपियाँ दिनुहोस्। कहिल्यै नचिनेको मान्छेले पैसा मागेको देखेर बुढी आश्चर्य मान्दै, नचिनेको मान्छेलाई मैले कसरी पैसा दिने, दिन्न भनेर भने। उसले बुढी आमैलाई विश्वास दिलाउनका लागि भन्यो, ऊ हेर्नुहोस् त बारीमा दुईवटै नयाँ गोरु छन् नि भनेर बारी जोत्दै गरेको बुढातर्फ उसले देखाइदियो। किसानतर्फ फर्केर भन्यो, ए बुढाबा, आमैले त दिइनन् हौ भनेर करायो। उसको आवाज सुनेर बुढाले पनि उसकी बुढीले गट्टेलाई पानी दिइनछ भन्ने लागेर ए बुढी माउ they they भनेर करायो। बुढीले बाकसको कुनामा राखेको पैसा निकालेर गट्टेलाई दिए। गट्टे आफ्नो कछाडमा उक्त पैसा गाँठो पारेर सरासर आफ्नो बाटो लाग्यो। किसानको घरबाट किसानलाई ठगेर हिँडिसकेपछि अलिक पर अर्को गाउँमा पुगेपछि उसले एउटा गोठालाले राम्रा राम्रा मजा मजाका खसीहरू चराइरहेको देख्यो। त्यसपछि उसले त्यो गोठालालाई फकाई फुलाई 10 रुपियाँमा बथान मध्येको सबैभन्दा रोजा र राम्रो खसी लिएर त्यहाँबाट पनि हिँड्यो। त्यहाँबाट हिँडिसकेपछि अर्को गाउँ पुग्ने बेलासम्म झपक्क साँझ परिसकेको थियो। अब कहाँ बस्ने होला, कसको घरमा बस्ने होला भनेर उसलाई बहुत चिन्ता परिरहेको थियो। कछाडमा किसानलाई ठगेको पैसा र सँगसँगै गोठालालाई ठगेर ल्याएको घोरले खसी लिएर ऊ एउटा घरमा बास माग्न पुग्यो। साँझमा त्यो गाउँमा पुगेर एउटा धनी मानिस कहाँ उसले बास माग्यो। दिनभरि चरेको हुनाले उक्त खसी एकैछिनमा थ्याच्च बस्यो र उग्राउन थाल्यो। उक्त धनी मान्छेकोमा बास पाइसकेपछि उसले शरीरमा केही पनि नलगाइकन एउटा सानो कछाडको भरमा खसीलाई आडैमा राखेर पिँढीमा बसिरह्यो। जाडोको महिना थियो, सबैजनाले आगो तापेर बसिरहेका थिए, बाक्ला बाक्ला कपडाहरू लगाएका थिए र पनि सिउसिउ सिउसिउ गर्दै बसिरहेका थिए। तर गट्टे मात्र एउटा कछाडको भरमा पिँढीमा बसिरहेको थियो। घरका मानिसहरूले यो देखेर उसलाई भने, जानुहोस् खोरमा त्यो खसीलाई बाँध्नुहोस् र तपाईँ पनि आगो तापेर बस्नुहोस्, माघ महिनाको यस्तो ठन्डीमा कसरी एउटा कछाड लाएर यहाँ पिँढीमा बस्न सक्नुहुन्छ र यो रात तपाईँले कसरी कटाउन सक्नुहुन्छ? घरका मान्छेको यस्तो आग्रह सुनेर उसले उत्तर दियो, मेरो जाडो त खसीले खान्छ हजुर, हेर्नुहोस् त मलाई जाडो नै भएको छैन, यो खसीले मुख चलाइरहेको छ नि, उसले मेरो जाडो चपाएको। यो खसी त यस्तो अचम्मको खसी छ, यसले त मान्छेहरूको जाडो खाइदिन्छ नि। यसरी उसले ती मान्छेहरूलाई पनि ठग्ने नियतले खसीले जाडो खाने कुरा बताइदियो। उक्त घरका सबै मान्छेले अचम्मको खसी रहेछ, जाडो खाने खसी कस्तो होला भनेर तीन छक परे। बिहान भयो, रातभरि गट्टे पिँढीमा नै त्यसरी नै एउटा कछाडको भरमा उसले रात कटायो। रातभरिमा त्यो धनी मान्छेका बुढाबुढीले सल्लाह गरे, यस्तो राम्रो खसी, मान्छेको जाडो खाइदिने खसी हामीले किन्न पाए हुन्थ्यो भनेर सल्लाह गरे। भोलिपल्ट बिहानै गट्टेको खसीले जाडो खान्छ भन्ने कुरामा विश्वास गरेर त्यस घरको धनी मान्छेले 500 रुपियाँमा उक्त खसी किनेर राख्यो। गट्टेले त्यो 500 पनि आफ्नो साथमा लिएर बिहानै झिसमिसेमै आफ्नो बाटो ततायो। हिँड्दै गर्दा हिँड्दै गर्दा बीच बाटोको जङ्गलमा अकस्मात एउटा भालुले उसलाई झम्टियो। घना जङ्गल, ऊ एक्लै छ, अकस्मात एउटा भालुले उसलाई झम्टियो। कसो कसो गर्दा ऊ भालुको कम्पटमा समातेर बस्न पुगिहाल्यो र भालुले उसलाई केही गर्न पनि सकेन। ऊ भालुको कम्पटमा समातेर बसिरहेको बेलामा उता बाटोबाट एकजना मान्छे घोडा चढेर आइरहेको उसले देख्यो। त्यसपछि यो मान्छेलाई पनि ठग्नुपर्छ भन्ने हेतुले छेर भालु छेर, छेर भालु छेर भनेर ऊ कराउन थाल्यो। खबरदार, कसैले पनि मेरो भालुले छेरेको पैसा नटिप्नु होला, खबरदार भनेर कराइरह्यो। यत्तिकैमा उताबाट घोडा चढेर आइरहेको मान्छेले एकछिन घोडा रोक्यो र त्यो तमासा हेरिरह्यो। जब जब त्यो मान्छेले हेरिरहेको हुन्थ्यो तब उताबाट गट्टेले खबरदार, मेरो भालुले छेरेको पैसा नटिप्नु होला खबरदार भनेर खुसुक्क आफूसँग भएको पैसा भुइँमा फाल्थ्यो र चिच्याइ नै रह्यो। त्यसपछि उक्त घोडामा चढेर आएको मान्छे त्यो गट्टेको नजिकै आयो र यसो हेर्दा उसले चारैतिर पैसा छरिएको पनि देख्यो। चारैतिर पैसा छरिएको देखेपछि उक्त मान्छेलाई पनि लोभ लाग्यो। यस्तो पैसा छेर्ने भालु मैले पनि पैसा छेराउन पाए हुन्थ्यो भन्ने उसको मनमा लाग्यो र उसले गट्टेलाई भन्यो, मलाई पनि भालुलाई छेराउन दिनुहोस्, म तपाईँलाई कति पैसा लाग्छ दिन्छु। आगन्तुक व्यक्तिको आग्रह सुनेर गट्टेले भन्यो, तपाईँलाई पनि इच्छा भए म जस्तै नाङ्गै भई आउनुहोस्। आगन्तुक व्यक्तिले गट्टेले भने बमोजिम गर्यो र नाङ्गै भएर भालुको कम्पटमा समात्न पुग्यो र गट्टे त्यो भालुबाट फुत्किएर आफूले खसालेका सबै पैसाहरू टिप्यो र उक्त व्यक्तिको घोडा चढेर आफ्नो बाटो लाग्यो। घोडा चढेर अगाडि बढ्दै थियो, बढ्दै थियो, बढ्दै थियो। त्यसपछि ऊ एउटा नदीको किनारमा पुग्यो। ठुलो नदी, नदीको किनारमा एउटी बुढी आमा र उसकी लक्का जवान छोरी खोला तर्न नसकेर कोही मान्छेको सहारा पाइन्छ कि भनेर कुरेर बस्दै थिए। ठ्याक्कै त्यही बेलामा घोडामा सवार भएर गट्टे उनीहरूको नजिकमा पुग्यो। त्यसपछि ती बुढी आमैले आग्रह गर्दै गट्टेलाई भनिन्, हेर्नुस् बाबु, हामी पारी तर्न खोजेको, यति ठुलो नदी छ, हामीले तर्न सकेनौ, तपाईँले हामीलाई नदी तारिदिनुहोस् न। यसरी बुढी आमाले आग्रह गरिसकेपछि गट्टेले भन्यो, हुन्छ आमा, पहिला म छोरीलाई पारी पुर्याएर आउँछु, त्यसपछि म तपाईँलाई लिन आउँछु है। बुढी र छोरीले पनि हुन्छ हस् भने र उसले आफ्नो घोडामा राखेर छोरीलाई पहिले नदी तराउनको लागि लिएर गयो। छोरीलाई नदी तराइसकेपछि उसले छोरीसँग केही कुरा गर्यो र बुढीकी छोरीलाई घोडामा लिएर दौडियो। छोरीलाई नदी पार गराइसकेपछि फर्केर आफूलाई लिन नआएको देखेर बुढीले कराउँदै भने, मेरी छोरी कहाँ लगेको? के हो तिम्रो नाम? कहाँ हो तिम्रो घर? किन मेरी छोरी लिएर गयो? यसरी बुढीले चिच्याएपछि उसले खोला पारीबाट भन्यो, ए बुढी आमै, तोरी फुले गाउँ, ज्वाईं हो मेरो नाउँ भनेर बुढीकी नवयुवती छोरीलाई साथमा लिएर ऊ हिँड्यो र एउटा घरको बन्दोबस्त गरेर सँगै बस्न थाल्यो। केही समयपछि गट्टेले ठगेका बुढो किसान, त्यो खसीको मालिक, त्यो खसी किन्ने मान्छे, भालु छेराउन कम्पट पक्रेको मानिस, यी सबै मान्छे जम्मा भएर उसको पिछा गर्दै गर्दै त्यही नदीको किनारमा आइपुगे। त्यो नदीको किनारमा उनीहरूले एउटा बुढी आइमाईलाई देखेर सोधे, बुढी आमा किन पिर मान्नु भएको? त्यसपछि बुढी आमाले भनिन्, हेर्नुहोस् बाबु, मेरी छोरी त ज्वाइँले लग्यो। त्यसपछि उनीहरूले अचम्म मान्दै भने, ए बुढी आमै, छोरीलाई ज्वाइँले नलगे अरू कसले लान्छ त? किन चिन्ता लिनुभएको?
यति भनिसकेपछि बुढीले भनिन्, एउटा मान्छे घोडा चढेर आएको थियो, मलाई पनि पारी तारिदिन्छु, छोरीलाई पनि पारी तारिदिन्छु भनेको छोरीलाई पारी तार्यो र तोरी फुले गाउँ ज्वाईं हो मेरो नाउँ भन्दै छोरीलाई लिएर गयो भनेर बुढीले ती मान्छेहरू समक्ष आफ्नो कुरा दर्शाइन्। यति भनिसकेपछि ती सम्पूर्णले थाहा पाए, पक्कै पनि त्यही ठग हुनुपर्छ जसले हामीलाई ठगेको थियो, उसैले बुढी आमालाई पनि ठगेर उसकी राम्री नवयुवती छोरीलाई लिएर भागेछ भन्ने कुरा पत्ता लगाए। ठगिएको बुढो किसान, खसीको मालिक, खसी किन्ने मान्छे, भालु छेराउन कम्पट पक्रेको मानिस, ती बुढी आमा सबैजना मिलेर एकजना पुलिस लिएर गट्टेलाई खोज्दै खोज्दै उसको घरसम्म पुगे। उसको घरसम्म पुग्दा रात परिसकेको थियो। रातमा आएका पाहुनालाई सत्कार गर्नुपर्छ भनेर गट्टेले उनीहरूलाई सत्कार गरेर राख्यो। गट्टेले केही नबुझे जस्तो गरेर सोध्यो, तपाईँहरू यहाँ किन आउनु भएको? त्यसपछि उनीहरूले भने, हामी तिमीलाई पक्रन आएको। अतिथिहरूको यस्तो कुरा सुनेर उसले भन्यो, रात छिप्पिसक्यो, पुलिस चौकी पनि धेरै टाढा छ, अब हिँडेर यो रातिमा आज पुलिस चौकी पुग्न सकिँदैन, म तपाईँहरूले जहाँ लानुहुन्छ त्यहीँ जान तयार छु, तर आज होइन, भोलि बिहानै हिँडौँला, आज मेरै घरमा तपाईँहरू आराम गरेर बस्नुहोस्। यति भनिसकेपछि सबैजनाले हुन्छ, आज यहीँ बास बसौँ भनेर मन्जुर गरे। तर उसले राति सुत्ने बेलामा एउटा शर्त तेर्स्यायो, तपाईँहरू मेरै घरमा बास त बस्नुहोला, तर रातमा यहाँ वरिपरि दिसा पिसाब नगर्नुहोला। मेरो घरको वरिपरि देवी देवताहरूको थान छ, यहाँ बास बसे पनि यो वरिपरि दिसा पिसाब चाहिँ नगरिदिनु होला। पक्रन आएका मानिसहरू पनि रातमा जानुभन्दा भोलि बिहान नै जानु बेस ठानी रातको खाना खाई सुते। पाहुनाहरू मस्त निन्द्रामा परेको बेलामा गट्टेले कोदाको खोले पकायो र उनीहरू मस्त निन्द्रामा परेको बेलामा उनीहरूले चाल नपाउने गरी उनीहरूको मलद्वारमा लगाइदियो र आफू चाहिँ मजाले सुत्यो। बिहान हुनुभन्दा पहिले सबैभन्दा पहिला एकजना पाहुना बिउजिए र उसको मलद्वारमा अलिक चिसो चिसो भएको थाहा पाएर उसले के रहेछ भनेर छाम्न थाल्यो। दिशा पो रहेछ भन्ने लाग्यो उसलाई र उसले आफ्नो साथीलाई भन्यो। यस्तै प्रकारसँग सबैजना मान्छेहरू बिउजे र सबैले आफ्नो आफ्नो मलद्वार छामे। सबैको मलद्वारमा चिसो चिसो लागेको थियो। सबैलाई लाग्यो हामी सबैले दिशा गरेछौँ भन्ने लाग्यो र हिजो बेलुका गट्टेले भनेको कुरा पनि उनीहरूले सम्झे। यहाँ वरिपरि कसैले पनि दिशा पिसाब नगरिदिनु होला, फोहोर नगरिदिनु होला, यहाँ देवी छन् र देवीले अनिष्ट गर्नेछन्, मृत्यु समेत हुन सक्छ भनेको कुरा पनि उनीहरूले सम्झे। त्यसपछि गट्टे नबिउजिँदै अब यहाँ केही अनिष्ट हुन्छ, उसलाई थाहा नदिकन हामी भाग्नुपर्छ भनेर उनीहरू सबैजना उज्यालो नहुँदै गट्टेको घरबाट भागे। त्यसपछि अब यो ठगलाई राजाबाट कारवाही गर्नुपर्छ भनेर उनीहरू राजाकोमा पुगे। राजाको दरबारमा पुगेर उनीहरूले राजा समक्ष बिन्ती बिसाए, महाराज, हामीले त्यो ठगलाई पक्रेर ल्याउन सकेनौँ, उसले हामी सबैलाई ठगेको छ, तर पनि उसले अनेक बहानाबाजी गरेर हामीबाट भागिरहेको छ, हामीले उसलाई पक्रन सकेनौँ महाराज। उनीहरूको यो कुरा सुनेर राजाले गट्टेलाई पक्रिनको लागि सैनिक पठाए। सैनिकहरूले गट्टेलाई तुरुन्त पक्रेर राजाको दरबारमा उसलाई हाजिर गराए। अनि राजाले गट्टेसँग सोधे, तैँले किन यी मान्छेहरूलाई ठगेको हँ? गट्टेले नम्र स्वभावमा राजालाई उत्तर दियो, जीवन निर्वाह गर्ने उपाय अरू केही नभएको कारणले ज्यानको रक्षा गर्नको लागि मैले ठगेको हुँ सरकार। राजाले फेरि सोधे, त्यसो भए मलाई पनि ठग्न सक्छस्? राजाको कुरा सुनेर ठगले भन्यो, साधन भएको भए त सक्ने थिएँ महाराज, तर यहाँ केही साधन नै छैन मसँग। महाराज, मसँग मेरा घरमा भएका ती साधनहरू ल्याउनको लागि मलाई एउटा तीव्र गति भएको घोडा पाऊ महाराज। राजाले तुरुन्त आफूसँग भएको घोडामध्येको सबैभन्दा असल र सबैभन्दा छिटो दौडिने घोडा उसलाई दिए। ऊ घोडा चढेर आफ्नो घरमा गयो र श्रीमतीलाई माया गर्दै घरमै बस्यो। एक दिन भयो, दुई दिन भयो, आफ्ना सामानहरू लिएर फर्कन्छु भनेर गएको गट्टे राजदरबारमा फर्किएन। 3 दिनसम्म पनि ऊ राजदरबारमा नफर्किएपछि राजालाई हेक्का भयो, यसले त मलाई पनि ठगेर गयो, मेरो घोडा पनि ठगेर गयो भन्ने ज्ञान भयो। चौथो दिनमा उसलाई पक्रनको निम्ति फेरि राजाले गट्टेको घरमा सैनिकहरू पठाए। त्यसपछि गट्टेलाई सैनिकहरूले पक्रेर ल्याएपछि राजाले उसलाई स्याबास दिँदै भने, स्याबास, तिम्रो दिमागलाई मैले माने, अब तिमी मेरो गुप्तचर संस्थाको नाइके भएर बस्नुपर्छ। यसरी गाउँभरिको नामुट ठग राजाको गुप्तचरको नाइके बनेर राजदरबारमै बस्ने भयो। ती ठगिएका बुढो किसान, खसीवाला मान्छे, घोडावाला मान्छे, ती सबैलाई राजाले उनीहरूको हर्जना सहित तिराएर आफ्नो घर पठाए। बुढी आमैले पनि उसलाई ज्वाइँको रूपमा स्वीकार गरिन्। गट्टेले पनि सासु आमालाई आफ्नै साथमा राजदरबारमै राख्ने भयो र अब गट्टे सुखसँग आफ्नो जीवनयापन राजदरबारमा बिताउन थाल्यो।
यो कथा यति नै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला। यदि तपाईले कतै भन्नु पर्यो भने खुरुखुरु खुरुखुरु तपाईसम्म आइपुग्ला। आज मैले यहाँहरू समक्ष प्रस्तुत गरेको लोककथा थियो जाडो खाने बाख्रो। यो लोककथा अरू धेरै शीर्षक दिएर पनि प्रचलित रहेको पाइन्छ। तुलसी दिवसद्वारा सङ्कलित र सम्पादित नेपाली लोक कथा सङ्ग्रह नामको पुस्तकबाट आज मैले जाडो खाने बोको नामको यो कथा तपाईहरू समक्ष प्रस्तुत गरेँ। यहाँलाई आजको लोककथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्न पनि नभुल्नुहोला। यस्तै रमाइला, मिठा र रोचक लोककथाहरू लिएर हामी छिट्टै उपस्थित हुनेछौँ। प्रतीक्षा गर्नुहोला।